प्रतिशोधको राजनीति त्याग्न बालेन सरकारलाई पूर्व राजा ज्ञानेन्द्रको विशेष सुझाव। गृहमन्त्री सुदन गुरुङको कडा निर्देशन, अब गफ होइन एक्सन चाहिन्छ। युद्धकै बीच इरानको बालेनलाई सन्देश, आपसी सहकार्यका लागि हामी आतुर छौँ। रवि लामिछानेलाई अदालतबाट ठूलो राहत, अब चितवन धाइरहनु नपर्ने। संसद सचिवालयमा पुग्यो कार्की आयोगको प्रतिवेदन, पढ्न मात्र पाइने, फोटो खिच्न र कपी गर्न निषेध। सामाजिक सञ्जालमा चरित्र हत्या र दुष्प्रचार भएको भन्दै राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीद्वारा साइबर ब्युरोमा उजुरी। आयातित वस्तुमा एमआरपी अनिवार्य, 15 दिनभित्र मूल्य नतोके कारबाही हुने विभागको चेतावनी। संसद भवन निर्माणमा ढिलाइप्रति सभामुख अर्यालको चासो, तोकिएको समयभित्रै काम सम्पन्न गर्न निर्देशन। नेपाल भारत सीमा क्षेत्रमा सवारी साधनमा कडाई गरेपछि सीमापारी नेपाली नम्बर प्लेटका सवारीलाई इन्धन निषेध। सशस्त्र प्रहरीलाई सक्षम र अब्बल बनाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री सुदन गुरुङको भनाई। सरकारले 7 दिनमा गर्ने भनेका काम 17 दिनमा पनि गरेन, 100 कार्यसूची कति कार्यान्वयन, आजको समाचारमा सुन्नुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शल्यक्रिया, स्वास्थ्य अवस्था स्थिर। बालेन सरकारलाई व्यङ्ग्य गर्दै हर्क साम्पाङले भने, गरिब जनतासँग तरकारीमा लाउने लसुन छैन, जननेताहरूसँग सुन नै सुन। रासोपाका सभापति रवि लामिछानेले चितवन जिल्ला अदालतले सहकारी ठगी सम्बन्धी मुद्दामा बारेस राख्ने सुविधा दिएको छ। आफू बिरामी भएको र काबु बाहिरको परिस्थिति रहेको भन्दै लामिछानेले दिएको निवेदन र त्रिवी शिक्षण अस्पतालको स्वास्थ्य रिपोर्टलाई आधार मान्दै न्यायाधीश केदारनाथ पौडेलको इजलासले यस्तो आदेश दिएको हो। अदालतको यो निर्णयसँगै अब लामिछानेले मुद्दाको तारिकका लागि आफै चितवन पुग्नुपर्ने झन्झट हटेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलकी प्रमुख सचेतक खुसबु ओलीले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले सामाजिक सञ्जालमा सुनियोजित दुष्प्रचार गरिएको भन्दै साइबर ब्युरोमा उजुरी दर्ता गराएकी छिन्। फेसबुक, युट्युब र टिकटक जस्ता माध्यमबाट आफ्नो व्यक्तिगत तथा सार्वजनिक जीवनमा क्षति पुर्याउने नियतले योजनाबद्ध रूपमा आधारहीन सामग्री प्रसारण गरिएको उनको आरोप छ। उजुरी दर्ता गराएपछि प्रतिक्रिया दिँदै सांसद ओलीले आफूले सुरुमा सचेत गराउँदा पनि दुष्प्रचार गर्ने क्रम नरोकिएकाले बाध्य भएर कानुनी प्रक्रिया अघि बढाउनु परेको बताएकी छिन्। यस्ता कार्यहरू अभिव्यक्ति स्वतन्त्रता नभई आफ्नो छवि धुमिल पार्ने सङ्गठित प्रयास भएको उनको ठहर छ। कसैको जीवनमा क्षति पुर्याएर वा घृणा फैलाएर लाभ लिने प्रवृत्तिको उनले कडा विरोध गर्दै यस्ता क्रियाकलापलाई समाजमा सामान्यकरण नगर्न समेत सबैमा आह्वान गरेकी छिन्। बालेन सरकारलाई व्यङ्ग्य गर्दै हर्क साम्पाङ व्यङ्ग्य गर्दै लेख्छन्, गरिब जनतासँग तरकारीमा लाउने सुन छैन, नेताहरूसँग सुन नै सुन, के गर्नु हौ त्यो सुन, नखान मिल्ने, उनले सामाजिक सञ्जालमा भनेका छन्। बालेन सरकारलाई पूर्व राजा ज्ञानेन्द्र शाहले आर्थिक समृद्धि, बाह्य सम्बन्ध सुधार र आन्तरिक सुरक्षामा ध्यान दिँदै प्रतिशोधको राजनीति त्याग्न विशेष सुझाव दिएका छन्।